आज चाहिँ हामी धानबारी खोज्दै खोज्दै जाँदैछौँ। ल कहाँ धानबारी पाउँछ त्यहीँ नै फोटो खिच्नु पर्यो, भिडियो खिच्नु पर्यो भनेर यहाँ छोरालाई भनिवरी लिएर हिँडेको छु। आज यो खाली छ नि त, अस्तिको दिन चाहिँ बिजी थियो, अस्ति त होइन, 3-4 दिन त बिजी थियो नि त यो। अब आमा बिमारी भएर अपरेसन गर्नु पाराले ए अनि यहीँ रत्नचोकमै गएर मोमो लडाएर हिँड्नुपर्ने। दुर्गा मोमोमा बस्ने, दुर्गा मोमो खाएर जाने अरे। हामी रत्नचोक मात्रै आइपुगेको थियौँ, हामी घरदेखि हिँडेको मात्रै थियौँ दुई पाइला।
उत्रिने ठाउँ पनि बनाइदिनु पऱ्यो नि त।
ल यहाँ उत्र्यौँ त नि, यहाँ दुर्गा मोमो खाने अरे हौ यहाँनिर। ल यस्तो यहाँ है, यो मजाले डेकोरेसन गरेको छ है। डेकोरेसन भन्नाले यो त लिसान म त तातो भने चाहिँ खानु सक्छु कि, यो घाँटी चिलाएर स्याउ स्याउ भइरहेछ क्या। यो चाहिँ आर्ट्स गरेको क्या है, काठको क्या, माथिबाट टाँसेको क्या, ढुङ्गाहरूको कस्तो राम्रो छ क्या। ल अरे घुमन्ते पनि आएको रहेछ यार यहाँ, अम्बो थाहा थिएन हौ, आज पो देख्दैछु। म घुमन्तेको भिडियो त हेरिबस्छु नि त। खान्न होला हौ, घाँटी चिलाएर स्याउ स्याउ भइरहेछ लिसान। म त तातो कफी सफीहरू मात्रै खान्छु, चिया कफी खान्छु। 11 बजे भर्खर भात खाएको, अब घरदेखि निस्केको छैन, तिमीहरू खानै खाएको थिएनस् अनि के गर्नु त, अब मोमो खाएर हिँड्ने भन्छस् त। अनि लिसान यहाँ हेर्न, घुमन्ते पनि आएको रहेछ नि यहाँ मोमो खानुलाई।
सबै आएको थिएन।
अह मैले चाहिँ देखेकै थिएन क्या, म अरू त हेरेँ पनि नभए भिडियो त म त घुमन्ते होइन हेर्ने कथा सिजना सिजु त हेरिबस्छु नि त। अनि हाम्रो पूर्वेली ब्लुज। ल अब यहाँ मोमो आउनु बाँकी छ। मोमो आयो, यहाँ सुप छ, यहाँ मोमो। म चाहिँ यो सुप खानेवाला छु, मलाई भोकी लागिरहेको छ कि।
यो त कति
मिठो चाहिँ मिठो हुन्छ यहाँको मोमो। सुप खानु पर्यो। आयो है दुर्गा दिदीको मोमो पसलको थुक्पा। यस्तो गरेर थुक्पा उचाल्दा लिसान हो, यो ठुलो खालको थुक्पा है, यस्तो दामी हुन्छ नि त, टेसिलो हुन्छ।
यो चाहिँ माग्नु पर्छ नि।
के पछाडिपट्टि छ हौ। ल म एउटा मोमो ट्राई। ए कता गयो क्यामेरा? ल रत्नचोकबाट हामी खाजा खाइवरी हिँड्यौँ। अहिले चाहिँ हामी धरान 15 आइपुग्यौँ, महादेव चोक। अब यसो गर्दै हामी पानमारा हुँदै जाने। यो नवज्योति स्कुलको कम्पाउन्ड, अनि यहाँ पर पुल छ। अब हेरौँ धानबारी कता छ, त्यहाँ गएर यसो फोटो भिडियोहरू खिचौँ। धान पाकी पनि सक्यो होला, प्राय धानहरू पाकी पनि सक्यो, काटी पनि सक्यो होला, कोही कोही ठाउँमा बाँकी होला। यसो मनका रहरहरू पुरा गर्नु पर्यो नि। भर नभएको जीवनको रहर भने कति हो कति हो भन्छन्, त्यस्तै हो। मान्छेको जीवनको भर हुँदैन, रहर भने धेरै हुन्छ। लाउने, खाने, घुम्ने फिर्ने, के गर्नु, यसो छोराछोरी पनि खाली भएको बेलामा जाऊँ न है यसो भनेर हिँडाएको नि। धरान 15 सरर गरेर पुल, यो पुलहरू नहुँदा चाहिँ पहिला साह्रो दुःख पाइन्थ्यो खोलाको बाटो यस्तो हिँड्दाखेरि चाहिँ होइन। अहिले त पुलहरू भएर ढुक्क छ, राम्रो छ बाटो। यताको यिनीहरू सबै देउरालीहरू हो। देउराली, तल्लो देउराली भन्छ, माथिल्लो देउराली भन्छ। यो चाहिँ तल्लो देउराली होला नि, माथि त्यो बगरकोटबाट भेट्नेलाई चाहिँ माथिल्लो देउराली होला, यो चाहिँ तल्लो देउराली। ल म भिडियो खिच्दै जान्छु, कहाँ छ धानबारी त्यहाँसम्म पुग्छौँ। ल हामी चाहिँ माथिल्लो पानमारा आइसक्यौँ। यहाँ चाहिँ धानहरू काटिसकेको छ, कुन्यौँ कुन्यौँ थुपारेर राखिराख्नु भएको छ। यी वरिपरि त धान काटिसकेछ है, पाकेछ कति छिटो धान। अस्ति नै हल्का पहेँलो पहेँलो भइसकेको थियो, यतिखेर फुल फुलिरहेको छ। उहाँ ऊ बारीभरि धान काटेर मुठा बनाएर राखिसकेछन्। हो यहाँ पनि एउटा पुल छ।
खोलाको पानी चाहिँ सङ्लो रहेछ है, सफा रहेछ।
सिधै सफा छ।
माथिबाट आएको पानी कति राम्रो सफा भएछ। धरान छ, पानबारी हो यो पानबारी।
त्यो सेराको पानी हो नि त
ए त्यो परको लौ लिसन धान त काटिसकेछ छोरो, धान त छ जस्तो लागेन मलाई धानबारीमा।
माथि।
यसो पहेँलो धानमा फोटो भिडियो खिच्नु पर्यो भनेको थिएँ, सबै काटिसकेछ नि त, पाकेछ नि। अब त मङ्सिर आज त 4 गते भइसकिसक्यो नि, के नकाटोस् के नपाकोस् त। यहाँ छ पक्का पानमारामा उखु, उखु भन्छ नि यो पानमारा उखु। पहिला पानमारामा उखु बेच्नु, पानमाराबाट उखु बेच्नुलाई उहाँ धरानसम्म लानुहुन्थ्यो क्या व्यापारीहरूले क्या, डोकोमा हालेर पुरा होइन। यहाँ चाहिँ ऊ रहेछ है, उखुको खेती चाहिँ यहाँ रहेछ। कसको हो नि मागेर किनेर खाँदा हुन्थ्यो, अब छैन मान्छे नै होला। कस्तो राम्रो भएर सप्रिरहेको छ। म त अहिले धेरैमा देखेको यहाँ पानमारामा यो उखु गाडी छैन, सबैले अहिले त मासिसक्यो, सबै अहिले प्राय घरै घर भइसक्यो क्या। अब जग्गाहरू जम्मै प्लटिङ अनि खेतहरू सबै घरै घर भइसक्यो। यो अलिकति कच्ची बाटो पार गरेर हामी तल्लो पानमारा झर्दैछौँ। माथिल्लो पानमारामा सब खेतहरू छैन, यसरी खेतहरू सब धानहरू सबै काटिसक्नु भएछ, छैन। अब यहाँ तलसम्म जाऊँ, चोकीसम्म कस्तो छ त्यहाँको। यहाँ त सङ्गम टोल अरे नि त, यहाँ बोटमा सङ्गम टोल भनेर लेख्नु भएको छ। यो नयाँ के सुपर नयाँ धानको चामल पनि खाने बेला भइसक्यो, सुकाएर उठाइसक्नु भइसक्यो उहाँ काटेर धान त।
खाजा खाने बेला भयो।
त्यही त सिमाल तरुल, बिमलीले अस्ति त सिमाल तरुल खनेर खाजा दिएको थिएँ, भोलितिर सिमाल तरुल खन भन्नुपर्ने छ भने रलपल खानुलाई। पानमारा काटेर हिँड्यौँ हामी सुनसरी जिल्ला कटेर मोरङ जिल्ला प्रवेश गऱ्यौँ। यो चाहिँ अब याङ्सिला, यो चाहिँ सबै मोरङ जिल्ला पर्छ। अस्ति यहाँ सेती सिरु फुलेको थियो, यति भाइरल भएको थियो। सिरु फुल्दाखेरि यहाँ यस्तो राम्रो देखेको थियो, अब त सिरु फुलेर झरेर ठुटै भएछ सिरुको बोटहरू। ल यहाँ त के गर्न आँटेछ लिजान, यहाँ पनि होटल खोल्न आँट्यो कि क्या हो?
होला नि,
भाइरल रोड अस्ति सिरु फुल्दाखेरिको। लौ धान छैन रहेछ छोरो, धान काटेर सबै टुटेपुटे भएछ। म त बिचरा भएछु। धानबारीमा फोटो खिच्न आएको मान्छे, भिडियो खिच्न आएको मान्छे त म त बिचरा भएछु। अब के गर्नु, छोरालाई पनि वरि धन यसो हिँडेको त फोटो भिडियो खिचौँ भनेर खत्तम भयो त हौ। धान त पाकेर झरिसकेछ, काटिसक्नु भएछ, सब लत्रिरहेको छ डिलडिलमा। खत्तम भयो खत्तम। हामी अलिक ढिलो आएछौँ। ए उ यहाँ बाँकी रहेछ हौ लिसन अलि। लु यतै खिचौँ ल लिसन, ल यतै एक दुई पोच यसो भिडियो खिचौँ, फोटो खिचौँ त। धानबारी यहीँ रहेछ, साइड लगा छोरो। अनि यसो यो आँक्लातिर गएर फोटो खिचौँ। ओहो लो भयो, यति भयो, मेरो इच्छा पुरा भयो।
यहीँसम्म हो।
अँ ल नजाउँ धेर पर परसम्म, जता गए नि देख्ने भनेको धानबारी त हो नि।
ल
मेरो इच्छा पुरा गर्ने भनेकै धानबारीमा त आएको नि। ल गाइज अब हामी यहीँ फोटो भिडियो खिच्छौँ। ल गाइज धानबारी, यो धानबारी होइन धान खेती भन्छ होइन। अब कसको हो हामीलाई थाहा भएन। हामी अलिअलि यहाँ फोटो भिडियो खिच्छौँ। यो चाहिँ लिजान अलिक काटिहाल्ने बेला किन भएको रहेछ अन्त, हल्का हरियो हरियो रहेछ नि त, त्यही भएर काटिहाल्नु भएको रहेनछ। यो खेतको आली आली जाऊँ अनि उहाँ परसम्म पुगौँ न। यहाँ दाल रहेछ, कालो दाल यस्तो छ आली। कस्तो कस्तो इच्छा पुरा गर्नुपर्ने हो मान्छेको चाहना। के गर्नु त अब सहर बजार जाऊँ भने झिझो झ्याउ झ्याउ हुन्छ। मेरो इच्छा भनेको यस्तै हो, पहाडतिर जानु मन लाग्छ, धानबारी कोदोबारीमा फोटो भिडियो खिच्नु मन लाग्छ, अर्ग्यानिक हुनु मन लाग्छ क्या, अर्ग्यानिक। त्यही भएर मैले हिल जुत्ता लगाएको छुइनँ, कुर्तामा यहाँ सेतो सिम्पल चप्ली लगाएको छु।
हिल जुत्ता लगायो भने यहाँ लडेर मरिन्छ छोरो। यहाँ त खाल्टो रहेछ यत्रोबाट कसरी झर्नु लिन्छन्, यहाँ खाल्टो छ। यहाँ बाक्लोसम्म चाहिँ पुगौँ भने झरौँ गाइज। अनि यतापट्टि जाउँ। मैले कति यहाँ दुःख गरेर तपाईँहरूलाई फोटो भिडियो खिचिदिन लागेको छु, देख्नुभयो त साथीहरूले। ओहो लु भयो लिसन, यहाँनिरबाट फोटो र भिडियो खिचौँ। कस्तो राम्रो देखेको है।
यो राम्रो आउँला र
यहाँ वरिपरिको सिनहरू पनि देखाइदिन्छु म तपाईँलाई। मासतिर घर, यो धान खेती हो होइन, यो धान खेती।
छेउछेउ हिँड्दा राम्रो आउला र बिचबाट हिँड्दाखेरि पो राम्रो आउला हो।
अनि हामीले चाहिँ गाडी यहाँ राखेको छौँ। हेलो गाइस, हामी चाहिँ पानमारा घुमिवरी अहिले यहाँ पानी ट्याङ्कीको हप नपमा आइपुगेका छौँ। छोरोहरू चाहिँ यहाँ आइरहेको छ, म चाहिँ पहिलोचोटि आएँ होइन। अनि म चाहिँ यहाँ अब एकछिन बसेर कुरो पनि टिप्नेवाला छु। यहाँ कुर्खाभरि मैले कुरो बोकेर आएको छु। पानमाराको धानबारीमा फोटो र भिडियो खिच्दाखेरि यहाँ कुरै कुरो आइरहेको छ र हामी अब कफीहरू खान लागेका छौँ। यहाँ नातिलाई अर्डर गरिसकेको छौँ, अहिले ल्याइदिनुहुन्छ। यो चाहिँ हाम्रो घरदेखि एकदम नजिकै छ, तर म चाहिँ पहिलोचोटि आएँ है यहाँनिर चाहिँ। अब यहाँको खानाहरू टेस्ट गर्नुपर्छ। मै झुन्ड्यो भने चाहिँ फेरि मलाई सधैँ आइराख्नु मन लाग्छ। मलाई त बेसी चाहिँ मलाई सिकुटीहरू, साँच्ची सिकुटी पनि खानु त मन परेको थियो। कति बज्यो अब? 4 बज्यो।
वर्षाको पानी हुन्छ।
सिकुटी तिमीहरूले त अघि मोमो पनि खायो, थुक्पा पनि खायो। गाई हाम्रो कफी आयो। यो चाहिँ मेरो कफी क्यापिचिनो।
क्यापुचिनो,
यो चाहिँ तिमीहरूको के अरे? म त आइस कफी भनेको होइन भन्छ।
आइस आइस टी अनि एउटा एप्पल जुस।
ए खै यो त खाइरहेको, यो एकचोटि टेस्ट गरौँ त कस्तो रहेछ।
एकदम लाइट हुन्छ यिनीहरू।
गर्मीमा खान्छ शीतल रहेछ एकदम आइस। म चाहिँ कफी नै लिन्छु। आफ्नै पुरी चलिरहेको छ गाइस होइन। अनि यहाँ म चाहिँ एकछिन पुरीमा ध्यान दिँदैछु। भिडियो मेरो अर्को मोबाइलबाट यहाँ छोरीले खिच्दैछ होइन। एकछिन चाहिँ यसो यहाँ पुरीलाई ध्यान दिनु पर्यो नि त, के गर्नु गाइस। हाम्रो भेज पकौडा आयो, मिक्स भेज पकौडा हो नि यो। टेस्ट गरौँ है, टेस्ट गरौँ कस्तो छ। दामी मिठो रहेछ। अब बदामहरू पनि हालेको छ, मलाई यस्तो बदामहरू हालेको मनपर्छ क्या। पकौडा भन्ने बित्तिकै सादा मन पर्छ, यस्तो बदामहरू सबै हालेको कस्तो मिठो लाग्छ। अब त्यो माथि सब डाइटिङ गर्नुपर्ने छ कि हामी चाहिँ, तर खाने भएर खाइरहेको छौँ। यहाँ तलतिर पर्छ पानी ट्याङ्की, अनि यहाँनिर छ हप नप क्याफे। अघि चाहिँ हामी यहाँ क्याफेमा बसिवरी होइन, कफीहरू खायौँ, कफी पकौडा। अनि अब चाहिँ हामी घर जाँदैछौँ। यो चाहिँ हाम्रो गाडी, यहाँ छोरालाई लिएर हिँडेको आज। ल अब यता आफूपट्टि फर्काउनु पर्यो कि ट्र्याक्टरले डिस्टर्ब गर्यो। बाई बाई सबैजनालाई। आज छोराछोरीलाई लिएर म चाहिँ धानबारीमा फोटो भिडियो खिच्न भनेर पानमारासम्म पुगेँ। अनि यहाँ बसेर क्याफेमा बसेवरी कफी र पकौडा खाइवरी अब घर लागेको। बाई बाई सबैजनालाई, फेरि अर्को भिडियोमा भेटौँला।